र अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँ एकजना विद्यार्थी हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ यति बेला?
अब अहिलेको सरकारलाई
हजुर।
यति कुरा भन्न चाहन्छु कि यो प्लेटफर्महरू जुन जुन अहिले ब्यान गरिएको छ नेपालमा, त्योहरू खुलाइदिनु पर्यो।
हजुर। हजुर।
अब यहाँ यसरी विद्यार्थीमाथि, पत्रकारहरूमाथि गोली चलाउनु पाइएन।
हजुर।
यो त अब सबैको उयो के अरे मिलेर सबैको अधिकार हो।
सबैको अधिकार हो नि त।
विद्यार्थीमाथि त्यसरी गोली चलाउनु पाइँदैन। विद्यार्थीको कुरा पनि सुनेर उहाँहरूले बुझेर काम गर्नुपर्ने हुन्छ र उहाँहरूले सबैको कुरा बुझिदिनु पर्ने हुन्छ र त्यसरी गोली चलाउनु हुँदैन। र असुल ग्यासले कतिको असर गरिरहेछ घर घरमा, त्यसरी अरूको होटल होटलमा फाल्नु पाइँदैन भन्ने म यति नै कुरा राख्न चाहन्छु।
तपाईँ विद्यार्थी हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
म 8मा।
8 कक्षामा पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ?
श्री पृथ्वी माध्यमिक विद्यालय।
अहिले यो सामाजिक सञ्जाल प्लेटफर्म बन्दले गर्दा मानिसमा जुन एक किसिमको रियाक्सन पनि बढ्दै गइरहेको छ होइन, मानसिक टर्चर पनि बढ्दै गइरहेको छ, अनि यो सम्बन्धित निकायले अटेर गरिरहेको छ। एउटाले गल्ती गर्ने सबैले सजाय पाउने, यो त अत्याचार भयो नि होइन? तपाईँ जुझारु विद्यार्थी हुनुहुन्छ, यो सामाजिक सञ्जाल हेरेर बसिनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अबको निर्णायक आन्दोलन चाहिँ कस्तो हुनुपर्छ, तपाईँलाई के लाग्छ?
अबको निर्णायक आन्दोलन जसले अब के अरे जसले उयो गरेको छ त्यसले न्याय पाउनु पर्यो, त्यति नै भन्न चाहन्छु। न्याय पाउनु पर्यो, जो के अरे दुखित घरको परिवारहरूले न्याय पाउनु पर्यो, त्यति नै भन्न चाहन्छु।
हजुर। हवस् त, धेरै धेरै धन्यवाद। भरे सताक्षी दर्शन युट्युबमा हेर्नु होला, हामी सर्टमा यो भिडियो हाल्नेछौँ। आफ्नो समय दिनुभयो, धेरै धन्यवाद।
हुन्छ।
दर्शक महानुभावहरू, म यति बेला झापाको दमकमा छु। दमकको यो मुख्य राजमार्गमा हामी तपाईँ।